अध्याय 2। शीर्षक कैदबाट फर्कनेहरूको सूची।
कैदबाट छुटकारा पाएर आएका प्रान्तका मानिसहरू यिनै हुन्, जसलाई बेबिलोनका राजा नबूकदनेसरले बेबिलोनमा कैद गरेर लगेका थिए। तिनीहरू यरूशलेम र यहूदाका हरेक आफ्नो सहरमा फर्के। तिनीहरू यरूब्बाबेल, येशूआ, नहेम्याह, सरायाह, रेल्याह, मोर्दकै, बिल्शान, मिस्पार, बिग्वै, रेहूम, बानाहका साथ आएका थिए। इजरायलको प्रजाका पुरुषहरूको नामावली। परोसका परिवारका 2172, सपत्याहका परिवारका 372, आराका परिवारका 775, येशूआ र योआबका घरानाबाट पतह मोआबका परिवारका 2812, एलामका परिवारका 1254, जत्तुका परिवारका 945, जक्कैका परिवारका 760, बानीका परिवारका 642, बेबैका परिवारका 623, अजगातका परिवारका 1222, अदोनिकामका परिवारका 666, बिग्वैका परिवारका 2056, आदिनका परिवारका 454, हिजकियाबाट आतेरका परिवारका 98, बेजैका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिबारका परिवारका 95, बेथलेहेमका मानिसहरू 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, अज्मावेतका मानिसहरू 42, किरेत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र ऐका मानिसहरू 223, नेबोका मानिसहरू 52, मगबिसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, लोद, हादिद र ओनोका मानिसहरू 725, एरिहोका मानिसहरू 345, सेनाहका मानिसहरू 3630। पुजारीहरू। येशूआको वंशबाट यदयाहका परिवारका 973, इम्मेरका परिवारका 1052, पशहुरका परिवारका 1247, हारिमका परिवारका 1017। लेवीहरू। होदबियाको वंशबाट येशूआ र कादमिएलका परिवारका 74, गवैयाहरू आसाफका परिवारका 128, मन्दिरका द्वारपालहरू सल्लुम, आतेर, तल्मोन, अक्कुब, हतिता, सिबैका परिवारहरूका जम्मा 139, मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, केरोस, सिआ, पादोन, लेबाना, हगाबा, अक्कुब, हागाबा, सल्मै, हानान, गिद्देल, गहरका, रायाह, रसिन, नकोदा, गज्जाम, उज्जा, पेसेह, बेजै, अस्ना, मोनिम, नेपुसी, बकबुक, हकुपा, हरहुर, बस्लुत, महिदा, हर्सा, बर्कोस, सिसरा, तेमह, नसिह र हपिताका परिवारहरू। सलोमनका सेवकका सन्तान सोतै, हस्सोपेरेत, पारुद, याला, दर्कोन, गिद्देल, सपत्याह, हत्तिल, पोकेरेत, हसेबाइम र आमीका परिवारहरू।
मन्दिरका सेवकहरू र सलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392। तेल मेलह, तेलहर्सा, केरूब, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनेर बताउन सकेनन्। यी हुन् दलयाह, तोबियाह, नकोदाका परिवारहरूका जम्मा 652। र पुजारीहरूबाट होबयाहको परिवार, हक्कोसका परिवार र गिलादी बर्जिल्लैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिल्लैका परिवार। यिनीहरूको वंशावलीका सूचीमा दर्ता गरिएका नाउँहरूमा आफ्नो नाउँ खोजे, तर ती पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य ठहरिए। अनि राज्यपालले उरीम र तुम्मीमले सेवा गर्ने कुनै एउटा पुजारी नहुन्जेल तिनीहरूलाई महापवित्र थोक खान मनाही गरे। भेला भएका जम्मै मानिसहरूको सङ्ख्या 42,360 थियो। तिनीहरूका दास दासीहरू 7,337 जना थिए। ती बाहेक तिनीहरूका 200 पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। तिनी यरूशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न स्वेच्छा भेटीहरू दिए। तिनीहरूले आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका सिक्का, 5,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 100 पोसाकहरू दिए। पुजारीहरू, लेवीहरू, गवैयाहरू, द्वारपालहरू र मन्दिरका सेवकहरू अरू कोही मानिसहरूका साथ आफ्ना सहरहरूमा बसोबास गरे र बाँकी इजरायलीहरू आफ्ना सहरहरूमा बसोबास गरे।